काममा आउँदैन भने उहाँहरूलाई यो सदस्यता दिइरहनु पर्ने या चाहिँ वरिष्ठ मानिरहनु पर्ने यो सङ्घले छ जस्तो मलाई लाग्दैन। म एउटा पोलिटिक्समा पनि छु, म एउटा बागमती प्रदेशको सहकारी तथा गरिब निवारण मन्त्री भइसकेको व्यक्ति पनि हुँ। कलाकारको सङ्घ संस्थामा म आबद्ध भइरहेको छु। मलाई किनभने कलाकारप्रति माया छ, कलाकार चलचित्र क्षेत्रप्रति मेरो लगाव छ। त्यो कारणले म यो क्षेत्रमा लगातार रूपमा अरू कार्यक्रम छोडेर पनि आइरहेको कुरा तपाईँलाई आज म अवगत गराउन चाहन्छु। आज मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, तपाईँहरू धेरैजनाको बोलिरहेको मैले सुन्न पाइनँ, मैले सरी माग्न चाहन्छु। हिजो मुख्यमन्त्री लगाएर हाम्रो चाहिँ कार्यक्रम तपाईँको चाहिँ धादिङमा थियो, आउँदा आउँदा ढिला भयो। आज मैले एउटा कुरा खुलाउँछु, आज यहाँ सबिन श्रेष्ठ र उत्तम केसी बिचको चुनाव घम्साघम्सी भइरहेको मैले फेसबुक लगायतको मिडियामा हेरिरहेको छु। हिजो एकै ठाउँमा चुनाव लडेका व्यक्तिहरू र आज फेरि फुटेर चुनाव लडिरहेको एक अर्कालाई कसरी सिद्धाउँ भनेर लागिरहेको पनि मैले हेरिरहेको छु। तर तपाईँहरूले के बुझ्नुपर्छ भने कलाकार सङ्घलाई माथि पुर्याउनुको लागि, कलाकार सङ्घलाई स्थापित गर्नुको लागि, कलाकार यो ठाउँमा आउने बनाउनुको लागि र कलाकार क्षेत्रलाई विश्व बजारमा चिनाउनुको लागि तपाईँहरूको योगदान हुनुपर्छ र एक भएर जानुपर्ने कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। आज तपाईँहरूले जो व्यक्तिहरू दुई पक्ष भएर चुनाव लडिरहनु भएको छ, तपाईँहरूले आफ्नो चुनाव आफ्नो पक्षमा भोट माग्न पायो, तर तपाईँहरूले अर्को पक्षलाई कसरी झार्न सकिन्छ, कसरी गिराउन सक्छ भनेर लागिरहेको देख्दाखेरि अचम्म लागेको यो कुरा तपाईँलाई म अवगत गराउन चाहन्छु। मैले फेसबुकमा हेरिरहेको छु, विभिन्न सन्दर्भमा हेरिरहेको छु, आफू राम्रो भन्नु अगाडि अरूलाई तलतिर झार्नेतिर र अरूलाई चाहिँ कसरी तल पार्नु भन्ने लागिरहेको कुराहरू मैले अहिले फिल गरिरहेको छु। त्यो कारणले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, म अझ पनि बागमती प्रदेशको सांसदको रूपमा छु। मैले भन्ने गरेको छु, कलाकार सङ्घको भवन बन्यो, तर जुन ठाउँमा बन्नुपर्ने त्यो ठाउँमा बनेन। यो हामीले त्यहाँ बनाउनु पर्ने हाम्रो चाहिँ एउटा बाध्यता रह्यो। आज कलाकार सङ्घका निवर्तमान अध्यक्ष यहीँ हुनुहुन्छ रविन्द्र खड्का, त्यो 50 लाख रुपियाँ बोर्डले राखेको पैसा खेर जाने अवस्था थियो। त्यो कारणले जसरी हुन्छ त्यही ठाउँमा गएर कलाकार सङ्घको भवन बन्यो, त्यसको सम्पत्ति बन्यो भनेर चाहिँ हामीले त्यसलाई गऱ्यौँ र पछि लास्ट टाइममा मैले नै बागमती प्रदेशबाट केही पैसा विनियोजन गरेर त्यो सम्पन्न भएको छ। मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यो भवनलाई तपाईँहरूले बेच्न पाउनुहुन्छ दुईवटा शर्तमा। एउटा शर्त तपाईँ चाहिँ सिडिओ कार्यालयमा गएर अर्को चाहिँ जग्गा म बैना गर्छु या घर बैना गर्छु, त्यसलाई बैना गरेर अर्को यो घर बेचेर त्यो किन्छु भनेर तपाईँहरूले किन्न पाउनुहुन्छ। त्यो तपाईँहरूले त्यो बैना गर्नुभयो भने, जग्गा किन्नुभयो भने त्यो जग्गा किन्ने ठाउँ सेन्ट्रलाइज हुनुपर्छ। आज त्यो शिष्टाचारमा होइन, अब हामीले बानेश्वर यता नौनानगर यतातिर जग्गा किन्नुभयो भने तपाईँलाई म एउटा बाचा गर्छु, म त्यो बागमती प्रदेशमा हुन्जेलसम्म भएँ भने तपाईँहरूलाई घर बनाउनको लागि मैले पैसा विनियोजन गर्ने कुरामा दुई मात्रै छैन कुरा भन्न चाहन्छु। मलाई आज ठुलो मान्छे बन्न परेको छैन, तपाईँले कतिको हेर्नु भएको छ, म मन्त्री हुँदाखेरि मैले आफ्नो तलब भत्ता लिइनँ, त्यति मात्रै होइन गाडीको सुविधा लिइनँ, आफ्नै गाडी छ नि, त्यति मात्रै होइन मैले क्वार्टरसम्म नलिकन आफू हिँडिरहेको तपाईँहरूले चाहिँ देख्नुहुन्छ। एउटा तपाईँको भाइ, मैले बजार दुईवटा स्टोर लगाएर फिल्महरू निर्माण गरेँ, केही फिल्ममा मैले पनि निर्माण गरेँ, त्यो मेरो सोच थियो। त्यो कारणले यो कलाकार क्षेत्र अझ माथि जाओस्, राम्रो होस् र
जीवन थापा सरलाई पनि होला कार्यक्रम।